मन्दिर दर्शनको लागि छोरासँगै स्कुटरमा सवार बुटोलकी 23 वर्षीय गौमुखीले बाटैमा छोरा गुमाइन् अनि आफू पनि मृत्युसँग लड्दैछिन्। दर्शकवृन्द, मन्दिर दर्शनका लागि बुटोलतिर बेलबासकी 43 वर्षीय गौमुखी पाठक आज सोमबार बिहान स्कुटरमा छोरासँगै सवार थिए। छोरा अङ्कितले चलाएको लु 85 प 3133 नम्बरको स्कुटरलाई कपिलवस्तुका सागर थारूले चलाएको लु 19 प 8875 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। उक्त मोटरसाइकल ठक्करबाट गम्भीर घाइते भएका अङ्कितको उपचारकै क्रममा मृत्यु भयो अनि उनकी आमा 43 वर्षीय गौमुखी पाठक र मोटरसाइकल चालक कपिलवस्तुको बानगङ्गाका सागर घाइते भए। दुर्घटनामा परी गम्भीर घाइते भएकी अङ्कितकी आमाको लुम्बिनी प्रादेशिक अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको छ। त्यस्तै घाइते सागरको पनि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको प्रहरीले जनाएको छ।